नमस्ते, सगोरा नेपालदेखि म अमृत गिरी। विगतका चाहिँ आज पनि मैले तपाईँहरू समक्ष सच्चाइ भजन मण्डलीकै एउटा भिडियो लिएर उपस्थित भएको छु। मलाई लाग्छ सदा मन पराइदिनु हुनेछ, मनन गर्नुहुनेछ र सारा नेपालीहरू समक्ष यो भिडियो पुर्याइदिनु हुनेछ भन्ने विश्वास लिएको छु।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
उहाँको नाम जित जीसी हो। उहाँ नेपाल सरकार माताहतको एक सरकारी कर्मचारी हुनुहुन्छ। तर उहाँले आज नेपालमा जुन धर्मान्तरणको एउटा प्रक्रिया, एउटा लहर चलेको छ, त्यसलाई अगाडि बढाउनका निमित्त एउटा भूमिका निर्वाह गर्नुभएको छ। आज यसै सम्बन्धी विषयवस्तुलाई मैले यस भिडियोमा प्रस्तुत गर्नेछु।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
नेपालको संविधान र नेपालको कानुन अनुसारले पनि कोही व्यक्ति सरकारी कर्मचारी वा सरकारी माताहत निकायका व्यक्तिहरूले सम्प्रदायसँग आबद्ध भएर उनीहरूको प्रचार प्रसार गर्नु भनेको एउटा जघन्य अपराध हो। त्यो कुन अर्थमा हो भन्दाखेरि सरकारी निकाय अन्तर्गत काम गर्ने कुनै पनि व्यक्तिले आफ्नो पदको दुरुपयोग गरेर यसरी धर्मान्तरणमा विशेष भूमिका निर्वाह गर्नु नेपालको कानुनलाई नै एउटा ठुलो चुनौती दिएको भन्ने बुझ्न सकिन्छ। उहाँले आफ्नो पदको दुरुपयोग मात्र होइन, उहाँले नेपाली समाजमा विभिन्न किसिमले एउटा भ्रम छर्ने काम पनि गरिरहनु भएको छ। आज तपाईँहरूलाई यस भिडियोमा मैले उहाँका विभिन्न भ्रमहरूको पनि पर्दाफास गर्नेछु।
नेपालकै अग्रज अगुवा प्रकाश दीप गैरे सरज्यू, सुशीला कटेला गैरे म्यामज्यूको मुखलाई स्वयं पिता परमेश्वरले इस्तेमाल गरेर उहाँहरूको मुखद्वारा आज स्वर्गका कुराहरू दिनुभएको छ, स्वर्गको शिक्षा दिइरहनु भएको छ।
कास्की, पोखरा, लामाचौर लगायतका विभिन्न स्थानहरूमा ईश्वरीय भजन मण्डल सच्चाइ केन्द्र नेपालले कोरोना फैलाएको विभिन्न खबरहरू सामाजिक मिडिया, सामाजिक सञ्जालहरूमा यत्रत्यत्र न्युजहरू बाहिरिरहेको छ। उहाँहरूको परमेश्वरले आज कोरोना फैलँदैछ भनेर किन उहाँहरूलाई जानकारी दिनु भएन? उहाँहरूको वचनमा स्वयं ईश्वर परमेश्वर प्रकट भएर उहाँहरूलाई ज्ञान दिन सक्ने परमेश्वरले आज किन पोखरामा कोरोना फैलँदैछ भनेर जानकारी दिनु भएन? उहाँहरूलाई किन सचेत गराउनु भएन?
परमेश्वर पिताले गर्दा नै के भएको छ त? शान्ति आएको छ।
शान्तिका दूत भनेर भगवान बुद्धलाई चिनिन्छ। विश्वमा शान्ति छर्नका निमित्त भगवान बुद्धले जुन दिएको सन्देशलाई आज अपनाएर नै विश्वका विभिन्न देशहरू शान्तिमय बनेका छन्। नेपालकै सन्दर्भमा हेर्ने हो भने आज भगवान गौतम बुद्धका अनुयायीहरू पनि यस्तै व्यक्तिहरूको कारणले आज दिग्भ्रमित बनेर आफ्नो मार्गदेखि विचलित भइरहेका छन्। व्यक्तिहरूले आज विश्वका ती इतिहासहरू भुले जस्तो छ। बाइबलकै अनुसार पनि हामीहरूले हेर्ने हो भने येशू ख्रीष्टले भनेका छन्, म संसारमा शान्ति स्थापना गर्न होइन, म मिलेर बसेको समाजलाई, मिलेर बसेको घर परिवारलाई तोड्न र भत्काउन, भाइ भाइलाई लडाउनका निमित्त पृथ्वीमा आएको भनेर बाइबलमै बताइएको कुरो छ। ती व्यवस्था, ती पदहरूलाई नपढेर आज यस्ता बकमफुसे कुरा गर्ने इसाईहरूकै कारण आज विश्वमा कति धेरै मानव संहार भए। ती इतिहासहरू भुलेर नेपालीहरू समक्ष यस्ता बकमफुसे कुरा गर्न पछि परेका छैनन्।
परमेश्वरले के गर्नुभयो त? तपाईमा शान्ति दिलाउनु भयो। तपाईको घर घरमा शान्ति आएको छ।
बाइबलमै बताइएको कुरा आज नेपाली समाजमा लागू हुँदैछ। श्रीमान श्रीमतीबीच एउटा फुट आउँदैछ, घर परिवारभित्रै एउटा भाँड भैलो मचिरहेको छ। जब एउटा परिवारभित्र परिवारका सबै सदस्य हिन्दू छन्, बौद्ध छन्, किराँत छन्, तर त्यस परिवारको सदस्य कुनै एक इसाई बन्यो भने उसकै कारणले त्यो परिवारमा भाँड भैलो मचिनेछ, परिवार तहस नहस बन्नेछ, परिवारका सदस्यबीच फुट आउनेछ। वर्तमान अवस्थामा नेपाली समाजमा घटेको घटनाको परिदृश्य हो यो।
आज स्वर्गका कुरा बुझेका छौँ र परमेश्वरले हामीलाई के गर्नुभएको छ त? स्वर्गको कुराहरू प्रदान गर्नुभएको छ,
इसाईहरूलाई स्वर्ग उनीहरूको मामाघर जस्तो भएको छ, जसको मुखमा पनि स्वर्ग नै भन्ने शब्द झुन्डिएको छ। हुँदा हुँदा उनीहरूले त स्वर्गको नागरिकता समेत बाँड्न थालिसके यहाँ।
स्वर्गका कुराहरू दिनुभएको छ।
यो सर्टिफिकेट हो, तिम्रो नाम स्वर्गमा लेखिसकेको छ, स्वर्गीय नागरिक भएका छौ, स्वर्गको नागरिकता हो यो।
स्वर्गका कुराहरू मात्रै दिनुभएको होइन, आज हामीलाई स्वर्गका कुराहरू पनि बुझाउनु भएको छ।
तिम्रो हृदय हिउँभन्दा सेतो भइसकेको छ। यो पाप धोइएको सर्टिफिकेट हो।
रोमी ठुलो 5:1 यस कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा गुरु येशू मसीहद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको।
तिमी सर्वोच्च परमेश्वरका सन्तान भइसकेका छौ र उत्तराधिकारी भइसक्यो। ए सन्तान भइसक्नु भएको छ, यो सर्टिफिकेट पाउनुभयो। सन्तान।
जसले परमेश्वरमा बढी विश्वास गर्यो त्यसले स्वर्गका कुराहरू के गर्छ त? बुझ्छ।
इसाई पास्टरहरूको झुटको खेती यही नै हो कि विश्वास गरेको भरमै आज स्वर्ग जाने, विश्वास नगर्दा नर्क गइने।
तपाईको मनलाई नै बदलिदिएको थियो, सोच विचारलाई नै बदलिदिएको थियो दुष्ट शैतानले।
र यदि उनीहरूको झुटको पर्दाफास गरियो भने शैतानी आत्माको चलखेल हो भनेर उनीहरूले एउटा पाखण्ड फैलाउने काम गर्दछन्।
लकडाउन खुल्ला, कहिले लकडाउन बन्द होला र कहिले महिमा होला अनि हामी परमेश्वरको राज्यमा जान पाउला,
कोरोना भाइरसको यो महामारीसँगै आज सच्चाइ भजन मण्डल लगायतका विभिन्न इसाई चर्चहरू बन्द भएसँगै उनीहरूको व्यापारको एउटा दोकान बन्द भएको अवस्थामा उनीहरूलाई कहिले लकडाउन खुल्ला र आफ्नो धर्मको व्यापार पुनः सञ्चालन गरौँ भनेर हतार भइसकेको अवस्था छ।
सर म्यामको मुख भएर वचन खान पाउला, परमेश्वरका क्रियाशील वचन खान पाउला। हामी के छौँ त? आज धेरै आतुर छौँ।
वचनलाई खानेकुरा जसरी खान मिल्ने पनि रहेछ।
हिजो हामीले परमेश्वरका वचन खाएका थियौँ।
सच्चाइ भजन मण्डलका उहाँ जस्ता विभिन्न अगुवाहरूले विभिन्न भोज भतेरहरू विभिन्नमा धेरै सहभागी हुँदाहुँदै आज परमेश्वरको वचन पनि खाने ओकाल्ने यस्तै मात्र कुरा गरिरहेको हामीहरूले यो भिडियोमा देखिरहेका छौँ।
हामी आफू धर्मी ठहरिनको निमित्त निर्दोष राँगा बोका परेवा भाले चढाएर
पशुपक्षी हत्यालाई धर्म भनिन्छ भनेर उहाँलाई कुन गुरुले सिकाउनु भयो त्यो त मैले जानिनँ, तर उहाँ एक शाकाहारी व्यक्ति होइन। महोदयले निर्दोष र दोषी पशुपक्षीहरू पनि छुट्याउन थाल्नुभएछ। आज मन्दिरमा निर्दोष पशुपक्षीको हत्या गरेर धर्मकर्म गरियो भनेर उहाँले भन्नुहुन्छ, तर उहाँले विभिन्न भोज भतेरमा सामेल भएर सच्चाइ भजन मण्डलका विभिन्न कार्यक्रमहरूमा सामेल भएर मासु भात खाइरहनु भएको छ। उहाँको प्लेटमा जुन पशुपक्षीको मासु त्यहाँनिर सामेल भएको छ ती पशुपक्षीहरू दोषी थिए। त्यही दोषी भएकै कारणले गर्दाखेरि उनीहरूको हत्या भयो र उहाँले हत्या भएका ती दोषी पशुपक्षीको मासु खाँदै हुनुहुन्छ। उहाँको कुरालाई मैले यसरी बुझेँ, तपाईँहरूले कुन अर्थले बुझ्नुहुन्छ प्रतिक्रिया जनाउनुहोला।
आफ्नै ज्यानलाई हानि हुने गरेर आफ्नै ज्यानमा विभिन्न प्रकारका रोगहरू निम्त्याउने गरेर व्रत बस्थ्यौँ। तपाईँ एक दिन खाना नखाई बस्नुहोस्, त्यसरी बस्दा तपाईँको शरीरमा पौष्टिक आहारको कमी हुन्छ र स्वास्थ्यमा के हुन्छ? हानि पुग्छ। बसेर धार्मिकता बन्दथ्यौँ, धार्मिकता ठहरिन्थ्यौँ।
महोदयले इसाई बने पश्चात सही र गलत के हो भनेर छुट्याउन पनि भुल्नुभएछ। केही समय अगाडि सोफिया आन्टीले तीजको व्रतको विरोध गर्दाखेरि मैले यही शब्द प्रयोग गरेको थिएँ। आज हरेक 15 दिनमा एक दिन व्रत बस्दाखेरि आफ्नो स्वास्थ्यमा कति फाइदा हुन्छ भनेर डाक्टरले त्यसको फाइदाहरू बताइसकेको अवस्थामा उहाँ महोदयले आज विरोध गर्ने नाममा सत्यलाई पनि झुटो साबित गर्न लागि पर्नु भएको छ। हुन त उहाँ जस्ता व्यक्तिहरूले एक दिन खाना खानु भएन भने मर्नुहुन्छ, किनभने उहाँको मुखले सदैव मासु र भात मात्र खोज्दछ। सच्चाइ भजन मण्डलका हरेक कार्यक्रममा मासु र भातको स्वादमा पल्किसक्नुभएका उहाँलाई एक दिन खाना नखाई व्रत बस्नु भन्नु मरेतुल्य हुनेछ। त्यस अर्थले गर्दाखेरि व्रत उहाँको स्वास्थ्यको लागि एकदमै हानिकारक छ।
अरूलाई देखाउनको निमित्त फलानुले त यस्तो गरेको छ, मैले पनि त्यसलाई देखाउनकै निमित्त भए पनि यो कार्य गर्नुपर्छ भनेर हामीले त्यसरी धर्मकर्म गर्थ्यौँ।
सामाजिक चलन चल्तीलाई उहाँले धर्म बुझ्नुहुन्थ्यो भने उहाँले आज चर्चमा गएर येशू मसीह भन्दै गीत गाउने, भजन गाउने, नाच्ने, उफ्रिने, पाफ्रिने जुन कार्यहरू गरिरहनु भएको छ उहाँको भाषामा त्यो नै धर्म हो। आज यस्तै व्यक्तिहरूको कारणले गर्दाखेरि धर्मको बदनाम भएको छ।
त्यसरी धर्मकर्म गर्नु हाम्रो बाध्यता थियो।
हुन त धर्मले व्यक्तिहरूलाई एउटा सभ्य बनाउनका निमित्त विभिन्न बाध्यात्मक स्थितिहरू सिर्जना गर्दछ। जब व्यक्तिहरू धर्मबाट च्युत हुने गर्दछन्, उनीहरूलाई कुनै पनि बाध्यात्मक स्थिति रहँदैन, उनीहरूलाई जे गर्न पनि स्वतन्त्र रहन्छन्। र आज उहाँ इसाई भएसँगै उहाँलाई जे कुरा गर्न पनि छुट छ, किनभने उहाँले जति पनि पाप गर्नुहुन्छ त्यो पाप सबै क्षमा गरिदिने उहाँको येशू हुनुहुन्छ।
है तिम्रा पापहरू सबै धोइएका छन् र ती म फेरि सम्झिन्न। ल, पापहरू सम्झेको सम्झिने होइन, अब पाप धोइएको सर्टिफिकेट।
तपाईँ हिजो सांसारिकमा त्यही शैतानको कारण नै धार्मिकताको बन्धनमा हुनुहुन्थ्यो।
आज इसाईहरूको कारणले गर्दाखेरि देशमा एउटा रक्तपातको अवस्था सिर्जना हुने अवस्थामा छ। यिनीहरूले मूर्ति पूजा गर्ने सम्पूर्णलाई शैतान भन्दछन् र यी व्यक्तिले पनि घुमाउरो पाराले यही नै अर्थमा यही भन्न खोजिरहेका छन् कि आज शैतानको कारणले गर्दाखेरि धर्मकर्मको नाममा अल्झिरहेका थियौँ। यी व्यक्तिहरूले यस्तै वचनहरू बोलिरहँदाखेरि आज बहुसङ्ख्यक समाजमा एउटा आक्रोशको भावना जाग्दै गइरहेको छ। भोलिका दिनमा यिनीहरूका यस्ता वचनको कारणले गर्दाखेरि एउटा रक्तपातको अवस्था सिर्जना हुनेछ र यी सम्पूर्ण अवस्था सिर्जना भइरहँदाखेरि यी सम्पूर्णको दोष यस्तै इसाई व्यक्तिहरूलाई जानेछ।
नेपालकै अग्रज अगुवा प्रकाशदेव गैरे सरज्यू, सुशीला कटेल म्याम, शशि भट्टराई म्यामज्यू, रविन्द्र भट्टराई सरज्यू, ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका शाखा उपशाखाहरू खोलेर कार्य गर्नुभएका सम्पूर्ण अग्रज अगुवा सरजी म्यामजीहरू।
र अन्त्यमा म यही भन्न चाहन्छु, एक सरकारी जागिर खाएका यस्ता व्यक्तिहरूले आज आफ्नो पदको दुरुपयोग गरेर धर्म प्रचार प्रसारमा यसरी टेवा पुर्याउँदैछन्, धर्मान्तरणमा यसरी आफ्नो भूमिका निर्वाह गर्दैछन्। यस्ता व्यक्तिहरूलाई सरकारी स्तरबाट कडाभन्दा कडा कारबाही होस्। सगौरा नेपालदेखिबाट हामी नेपाल सरकार, नेपाल कानुन प्रशासन समक्ष अनुरोध गर्दछौँ, यी व्यक्तिलाई चाँडोभन्दा चाँडो कडाभन्दा कडा कारबाही होस्। उसले जुन हिसाबले आफ्नो सरकारी पदको दुरुपयोग गरेको छ र एउटा धर्मान्तरणमा टेवा पुर्याउने किसिमको विभिन्न कार्यहरू गरेको हामीहरूले देखिरहेका छौँ। तसर्थले गर्दाखेरि यस्ता व्यक्तिहरूलाई नेपालको कानुनगत ढङ्गले कारबाही हुनु आवश्यक छ। हस्त, नमस्ते, ओम जय सनातन।